मसँग केही चर्चित व्यक्तिहरूको फोटो छ होइन, एकदमै वान वान सेन्टेन्स मात्रै, होइन चिन्नु पर्दैन, म फोटो देखाउँछु, उहाँहरूको बारेमा चाहिँ एक एक लाइन मात्रै है, धेरै चढाइबढी नगर्नु ल, ठिक छ।
फेरि चिन्नु पर्ने। ए
ल
उहाँ अहिले भर्खर एउटा विवाद पनि पर्नु भएको थियो, कुमार सागर होइन,
उहाँ चाहिँ पढ्नुभएको होइन, उहाँको गानाले लिएर
त्यही त उहाँको गाना लिएर कुमार सागर एकदमै के भन्छ नि त्यो अर्कै भिन्न, उहाँको गीत सुन्दा त भिन्नै भाइब आउँछ कि, मलाई मनपर्छ उहाँको।
एकदमै एउटा मेडिटेसन गर्ने टाइपको म्युजिक छ नि त।
एकदमै त्यो हावाको लहर जस्तो त्यो सुन्दा पनि त्यो आनन्द लाग्ने कि।
हजुर
तर एउटा म सेक्रेट कुरा चाहिँ के भन्छु भने होइन, कुमार सागरको गीत मैले पहिलेदेखि सुनिरहेको छु, तर उहाँ नै मान्छे हो भनेर थाहा पछि विवादपछि यो हाम्रो सजन श्रेष्ठ यो विवादले गर्दाखेरि त्यो उहाँको गीतमा मैले कति टिकटक पनि बनाएको छु, कैयौँको टिकटकमा, तर कुमार सागर भने उहाँ नै हो भने मलाई थाहा थिएन।
हजुर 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 ए हजुर हजुर
यो विवादबाट थाहा भयो, एकदमै राम्रो सिङ्गर मान्छु म उहाँलाई।
थाहा थिएन। हजुर ल ल नेक्स्ट।
कुलमान घिसिङ एकदम हामीलाई होइन यो भ्रष्टाचारी नेताहरूको चङ्गुलबाट एउटै चिजबाट मात्र भए पनि छुटाउने मान्छे, 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ हुँदाखेरि होइन उहाँले मुक्त गराइदिनु भयो क्या।
लोड सेडिङमा हामी खेपेर आएको मान्छे उहाँले चाहिँ उज्यालो नेपाल बनाइदिनु भयो।
एकदमै उहाँलाई मेरो लाइफ कहिले पनि भेट भएको छैन होइन, उहाँलाई भेट्यो भने म खुट्टै समाएर धन्यवाद दिन्छु, उहाँको कारणले हो क्या।
हजुर ओके ल नेक्स्ट।
राजा ज्ञानेन्द्र शाह होइन, उहाँ फेरि एकचोटि आउनु जरुरी छ। राज संस्था नेपालमा चाहिन्छ भन्ने एकदमै महसुस भइरहेछ।
हजुर
एकदमै नेपाललाई माया गर्ने मान्छे, गणतन्त्र आउँदा पनि अरू देशमा जस्तो राजाहरू अन्त गरेर बसेनन्, उहाँ राजा चाहिँ होइन आफ्नै देशमा बस्छु भनेर होइन हाम्रो बस्नेत परिवार जस्तै
हजुर ल ओके नेक्स्ट।
उहाँ नेता हाम्रो रासोपाको होइन सुमना श्रेष्ठ होइन, त्यो चिनिरहेको छु मैले।
हजुर हजुर हजुर
रासोपामा दुईचोटि सत्तामा आउनुभयो होइन, अलिकति केही गर्ला कि जस्तो लाग्यो मान्छे चाहिँ भने,
सबैले आश गरेका छन् होइन।
अरू त खोकन दास मात्रै हुन्, त्यो के अरे सामाजिक सञ्जालमा त्यो के के त्यो मुख छाड्न सिकाउने मात्रै हुन्। तर रासोपामा एकदम उहाँ मलाई राम्रो लाग्छ। रासोपाको एकजना मान्छे हुनुहुन्छ कि उहाँ पहिला यो अनुशासन विभाग के केमा हुनुहुन्थ्यो, एकेमणि नेउपाने
हजुर हजुर हजुर
वकिल हुनुहुन्छ उहाँ होइन, उहाँ पनि मलाई एकदम मनपर्छ, इमान्दार मान्छे हो क्या, त्यो मध्येमा एकदम मन परेको मान्छे।
Okay next.
Harka साम्पाङजी एकदम होइन काम गर्नुपर्छ भन्ने मान्छे कि।
ल
यस्तै प्रधानमन्त्री अरू पनि छ, जस्तै उहाँ प्रधानमन्त्री भयो भने तपाईँ हामीलाई काम लाउँछ भने त्यसमा, किनभने नेपालमा जन्मेपछि एउटा के श्रम गर्नुपर्छ क्या।
एकदमै उहाँ जस्तो मान्छेहरू एकदमै एकदमै
त्यो म पनि एकदम श्रम गर्नुपर्ने मान्छे, म उहाँसँग भेट पनि भएको छ मेरो है।
श्रम बिना देशको विकास सम्भव छैन।
म एकचोटि उहाँलाई, उहाँ यति मनपर्ने मान्छे होइन, म धरान पुगेर भेटेको छु उहाँलाई।
ओ ल
उहाँ पनि एकदमै होइन देशमा के गरौँ भन्ने महावीर पुन होइन त, एकदमै होइन नेताहरूले साथ नदिए नि जनताले चाहिँ साथ दिएको छ है उहाँलाई।
एकदमै हजुर हजुर
उहाँलाई चन्दाहरू आह्वान गर्दाखेरि होइन उहाँलाई करोडौँ अर्बौँ उठ्छ उहाँले होइन, जनताले नै उहाँलाई चलाइदिइरहनु भएको छ होइन।
राष्ट्रले चिन्न नसकेको व्यक्ति हो एकदमै हो।
तर जनताले चिने हो क्या उहाँले, खै के के त्यो अनुसन्धान गर्ने बेला होइन राष्ट्रले बजेट नछुटाएपछि उहाँले चन्दाको आह्वान गर्नुभयो, जनताहरू सबले कति आयो त्यो हामीलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन होला होइन। जनताले माया गरेको मान्छे, उहाँहरूले गर्दा त अहिले धेरै यहाँ चन्दाको धन्दा गर्ने निस्क्यो हो नि त। उहाँले देशको लागि उठाउनु भयो, यहाँ अरू छैन बिरामी देखाएर, कोही बस्ती देखाएर, कोही हस्पिटल देखाएर अरबपति इमोसनल ब्ल्याकमेल, तर उहाँले देशको लागि गर्ने मान्छे।
इमोसनल ब्ल्याकमेल। ल
अहिलेको अब अमेरिकाका राष्ट्रपति होइन,
हजुर हजुर डोनाल्ड ट्रम्प होइन।
अब उहाँको बारेमा के भन्नु खै, अब उहाँले जुन त्यो सहयोग रोकी भन्नुभएको थियो नि, मलाई त रोक्दाखेरि मलाई खुसी नै लागेको छ, किनभने हामी तर खुसी लागेर के गर्नु, नेताहरूले इख्लिँदैनन्, मैले इख्लिएको छु, म आफ्नो क्षेत्रबाट झन् खटिरहेको छु कि, मैले जे जे काम गर्छु, जे जे मेरो बिजनेस छ
हजुर हजुर हो। उहाँको भिडियो आइसकेपछि त नेताहरूको रुवाबासी चल्यो भन्छ नि त, के हो?
हो नि। एमसिसी के के न भनेर पहिला खोज्थेँ, उहाँले आफैले बन्द गरिदिनु भयो।
एकदमै राम्रै हो नि त होइन।
अब उहाँले जसरी एमसिसी करोडौँ नेपालीले विरोध गर्दा पनि एमसिसी पास गरेर छोडे, उहाँ आएर बन्द गरिदिनु भयो। अब करोडौँ जनताले राजा आइज भनेर भनिरहेको छ, राजा आऊ देश बचाऊ भनेर होइन, उहाँले राजा पनि ल्याइदियो हुन्छ।
हजुर हजुर ओके ल दुईजनामा एकजना चुज गर्ने लास्ट।
यो पनि छ।
लम्बाइ चढाइ के नगर्नु होला, जस्ट आफ्नो मनमा लागेको कुरा मात्रै। दुईजना, समीर भट्ट, प्रदीप खड्का।
अब व्यक्तिगत रूपमा भन्नुपर्दा अब समीर मेरो भतिज हो होइन, त्यो हिसाबले म समीर भट्टै भन्छु होइन।
हजुर
अब प्रदीप खड्का भन्नुपर्दा होइन, प्रदीप खड्का अब एकदमै नेपालमा अहिले नयाँ चक्लेटी हिरोहरूमा होइन, चक्लेटी हिरोले नि यतिको एक्टिङ गर्छ है भनेर होइन उसले प्रकाश पुजार सार्कीबाट प्रुभ गर्थ्यो कि।
हो एकदमै।
र अहिले पिताम्बर भन्ने फिल्ममा म एकदम प्रदीपलाई साथ दिनेवाला छु।
ए
जसरी मैले बाह्र गाउँमा समीरलाई दिएको थिएँ होइन, उसको लागि मैले कति गाली खाएको छु मलाई थाहा छ, त्यो समीरलाई पनि थाहा छ होइन। अब एउटा व्यक्तिगतको हिसाबले होइन समीर भट्टै भन्छु होइन।
व्यक्तिगत हिसाबमा भन्दा पनि तपाईँको यो अब फिल्म सम्बन्धी भएर चाहिँ
हिरोमा चाहिँ अलिक मिल्दैन कि, एउटा जस्तै यहाँ अनमोल र प्रदीप अथवा प्रदीप र पल भए एउटा ठ्याक्कै मिल्थ्यो कि।
हजुर हजुर मिल्थ्यो।
किन अब समीरले त अब भर्खर गर्न पाइन्छ नि त, प्रदीपले आफूलाई प्रुभ गरिसक्यो कि, अब समीरले प्रुभ गर्न पाइन्छ।
हजुर हजुर
दुइटै एकदम हार्डवर्किङ होइन। मैले व्यक्तिगत चिनजानको हिसाबले मैले समीर भने, र प्रदीप एकदमै एकदमै यो अहिलेको नयाँ जेनेरेसनमा एकदम बेस्ट एक्टर।
मेहनती होइन,
उसले पिताम्बर भन्ने फिल्ममा फाड्नेवाला छ।
एक्टर होइन, बेस्ट एक्टर। हजुर ल ओके, दुईजनामा है तपाईँको।
हो अहिले लेभल मिल्यो।
ल
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, बोल्दै नबोली छान्दिनँ मैले।
ओके ल मिरुना मगर अनि हाम्रो
मेरो नाम मगर, यताको हाम्रो सृष्टि श्रेष्ठ होइन,
श्रेष्ठ, सृष्टि श्रेष्ठ, उहाँ मिस नेपाल पनि हुनुहुन्छ होइन, एक्ट्रेस, दुवैजना एक्ट्रेस।
सृष्टि श्रेष्ठ अलिक हाइटी हुनुहुन्छ, उहाँ अलिक खाइलागिदिनु हुनुहुन्छ।
हजुर
मलाई मिरुना मगरै भने मैले, मलाई अलिक खाइलाग्दो मान्छे मनपर्छ।
ल ओके, ल ओके, ल दुईजना।
निश्चल बस्नेत, हाम्रो विजय बराल।
हजुर
निश्चल बस्नेत नेपालमा एउटा ट्रेन्ड ल्याउने मान्छे हो क्या, लुकबाट।
एकदमै एकदमै।
माग्ने बुढा धुर्मुस, माग्ने बुढा
ओके
नबोलो भनेर मैले सिधै छानिदिएँ।
एकदमै एकदमै। ल सर्टकट।
दुइटै महापत्रकार, एउटा राजनीति क्षेत्रको एउटा फिल्म क्षेत्रको। म फिल्मको भएर म प्रकाश सुवेदी, म चुल्ठे अङ्कल पनि भन्छु, चुल्ठो पारेर पछाडि चल्छु
ओके त्यो खास के चुल्ठे अङ्कल भनेर तपाईँले नै नामाङ्कन गरेको?
मैले भन्दा चुल्ठो पाला भएर मायाले भन्दा हो।
ल ल
प्रियङ्का कार्की हो, स्वस्तिमा खड्का, दुइटै मलाई मनपर्ने होइन।
हजुर एकजनाको नाम छान्दाखेरि
अब मैले अहिले भनिसकेँ मलाई खाइलाग्ने मान्छे मनपर्छ भनेर होइन, प्रियङ्का कार्की। त्यसमा अलिकति भने प्रियङ्का कार्की त होइन फिल्म खेल्नुभन्दा अगाडि मलाई मनपर्ने मान्छे।
ल ओके। हजुर हजुर ए
म फिल्म खेल्नुभन्दा अगाडि, म फिल्म खेल्नुभन्दा अगाडि उहाँहरू त्यो कान्तिपुरमा काम गर्नुहुन्थ्यो, उहाँ प्रियङ्का र निशा अधिकारी। म प्रियङ्का कार्कीलाई देखेलाई भने कान्तिपुर टेलिभिजन गेटमा बसिरहन्थेँ कि। त्यो बेला उहाँहरू त्यो घरपेटी बा समथिङ के के गर्नुहुन्थ्यो होइन, त्यही बेला मनपर्ने कि मलाई, अहिलेसम्म स्टिल मनपर्छ।
ए हो सिरियलहरू होइन, एकदमै।